र लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीज्यू, त्यसै गरी पूर्व मन्त्री भूमि व्यवस्था मन्त्री बलराम अधिकारीज्यू मेरो गुरु, र त्यसै गरी विजयनगर गाउँपालिकाबाट चाहिँ गोपाल बहादुर थापाज्यू, र यसै अर्घाखाँची चितगङ्गा नगरपालिकाका वार्ड अध्यक्ष भीम केसीज्यू, र हाम्रो यस शिवराज नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष नेत्र बेलासीज्यू लगायत यहाँका राजनीतिक दलका साथीहरू, पत्रकार मित्र साथीहरू र यहाँ दर्शालु महान भक्तजन हाम्रा दर्शक महानुभावहरू, सर्वप्रथममा सम्पूर्णलाई नमन नमस्कार गर्न चाहन्छु। जुन आज हाम्रो यो महाशिवरात्रिमा हाम्रो दर्शक महानुभावहरू जुन पाल्नु भएको छ, जुन तपाईँको बाँके, बर्दिया, कैलाली, दाङदेखि आउने भक्तजनहरू जुन उहाँहरूको मुख्य द्वार जुन धानखोला रहेको छ र हाम्रो दक्षिणपट्टि जुन इन्डिया कृष्णनगर विजयनगरबाट आउने हाम्रा मुख्य द्वार जुन रमदह छ, त्यसै गरी हाम्रो यहाँ शिवगढीमा दर्शालु भक्तजनहरू जुन हाम्रो हर हर महादेव हाम्रो शङ्कर भगवानको दर्शन गर्ने आउने भक्तजनहरूमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन यो विकास निकासका विषयवस्तुमा म भन्न चाहन्छु, हाम्रो भूमि व्यवस्था मन्त्रालय यो पूर्व मन्त्रीज्यू यही हुनुहुन्छ। हाम्रो म अलिकति के भन्न चाहन्छु भने हाम्रो यस शिवराज नगरपालिका वार्ड नम्बर 9 जुन हाम्रो महेन्द्र राजमार्ग बाटोदेखि हाम्रो यो शिवराज 9 भन्ने पहिला थियो, अहिले तपाईँको 1 नम्बर कहाँबाट आयो यो धानखोलामा, यो विषयवस्तुमा भन्न चाहन्छु। र अर्को हाम्रो यस शिवराज नगरपालिका 9 नम्बरभित्र जुन विकास निकासमा जुन रमदहदेखि जुन अहिले हात्तीगालसम्म जुन बाटो स्तरोन्नति भएको छ लगभग 5 किलोमिटर त्यो हाम्रो शिवराज नगरपालिका ले नै गरेको छ। त्यसमा हाम्रो यो आकर्षक तपाईँको यो सङ्घ र प्रदेशको पनि ध्यान जाओस्, शिवगढीको विकास निकासमा हामी किन पछि परिरहेछौँ। जस्तै अहिले हाम्रो धानखोलामा पनि हाम्रो यो 2 वर्ष पहिले पनि हामी धानखोलादेखि शिवगढी जाने बाटो पनि हामी ट्र्याक खोल्ने कार्यक्रममा थियौँ, तर विविध कारणले गर्दा हाम्रो यस बाटोघाटोमा अवरोध भयो। त्यसकारण अहिले तपाईँको जुन रमदहदेखि धानखोला हात्तीगालसम्म जुन 5 किलोमिटर ट्र्याक निस्केको छ, यसै हजुरहरूको सहयोग साथले हामीलाई सहयोग दिनुभयो भने अवश्य पनि हामी यो धानखोलादेखि पनि शिवगढीसम्म हामी बाटो ट्र्याक निकाल्नेछौँ भन्ने म जानकारी पनि गराउन चाहन्छु। त्यसकारण हाम्रा अग्रज साथीहरू धेरै विषयवस्तु राखेर गइसक्नुभयो र म धेरै विषयवस्तुहरूमा नराखिकन आफ्नो सानो भाषणलाई यही अन्त गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।